एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु। आजको यो भिडियो सेसनमा तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणको सुपरभाइजर इलेक्ट्रिकल लेभल 5 मा काम लाग्ने केही टपिक छ, जसमध्ये त्यो टपिकको नाम हो TOD meter, time of day meter वा टाइम अफ युज मिटर। यदि तपाईहरु मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। साथै यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र मेरो यस भिडियोलाई लाइक र तपाई आफ्नै यस्तै लोकसेवाको तयारी गर्दै बस्नुभएको साथीलाई पनि यो भिडियोलाई सेयर गरिदिनु होला। ढिलो नगरिकन आजको यो टपिक स्टार्ट गरौँ। यो टपिकको नाम हो टाइम अफ डे TOD meter. आजको यो भिडियो सेसनमा तपाईलाई TOD मिटरको बारेमा कम्प्लिटली जानकारी गराउनेछु र आउँदो नेक्स्ट भिडियोमा TOD मिटरको रिडिङ कसरी गर्ने, त्यसको कनेक्सनको बारेमा पनि तपाईहरुलाई जानकारी गराउनेछु। Time of day TOD meter यो नेपाल विद्युत प्राधिकरणले जडान गर्ने आधुनिक खालको मिटर हो। यो मिटर नेविफ्राले जडान गर्ने हो। कस्तो खालको मिटर हो? आधुनिक लेटेस्ट मिटर हो। टिओडी मिटरले समयको आधारमा प्रत्येक दिनको फरक फरक समयको विद्युत खपतको रेकर्ड राख्ने कार्य गर्दछ। टिओडी मिटरले के काम गर्छ? समयको आधारमा है, प्रत्येक दिन कुन समयमा कति खपत भयो विद्युत, त्यसको रेकर्ड राख्ने काम कसले गर्दछ? टिओडी मिटरले। टिओडी मिटरलाई टाइम अफ युज है, टिओडी मिटरलाई अर्को के नाम छ? टाइम अफ युज TOU metre पनि भन्ने गरिन्छ, जसले टाइम अफ डेमा आधारित भएर इलेक्ट्रिसिटी कन्जप्सनलाई रेकर्ड गर्ने काम गर्दछ। यसमा एक दिनको समयलाई मल्टिपल टाइम स्लट्स वा ट्यारिफ पिरियड्समा विभाजन गरिन्छ। के भनिन्छ? यसमा एक दिनको समयलाई के हुन्छ भने मल्टिपल टाइम स्लटमा है। अब हाम्रो टिओडी मिटरमा त 8वटा समय फरक फरक समयको रिडिङ लिन सकिन्छ, तर हाम्रो नेपाल विद्युत प्राधिकरण कति गरिरहेछ? 3वटा समय। त्यो फरक फरक मल्टिपल टाइमको जुन स्लट अफ ट्यारिफ पिरियड छ नि, त्यसमा विभाजन गरेर प्रत्येक टाइममा स्लट वा ट्यारिफ पिरियड्सको ट्यारिफ फरक फरक हुन्छ है। अर्थात् सबै समयको चाहिँ फरक फरक चाहिँ के हुन्छ भने रेट हुन्छ, इनर्जी शुल्क हुन्छ। त्यो चाहिँ डिभाइड गर्ने काम टिओडी मिटरले गर्ने गरिन्छ। टाइम अफ डे मिटर्सलाई, टिओडी मिटर्सलाई मुख्य गरी रेसिडेन्सियल, कमर्सियल तथा इन्डस्ट्रियल सेक्टर्सका कन्ज्युमरहरूको इलेक्ट्रिसिटी कन्जप्सनलाई अफ पिक आवर्समा सिफ्ट गर्न प्रोत्साहन गर्नको लागि प्रयोग गरिन्छ। अब अफ पिक आवर्स भन्नाले अर्थात् जति बेला इलेक्ट्रिसिटीको कोस्ट कम हुन्छ र ग्रिडमा लोड पनि कम हुन्छ, त्यो नै के हो? अफ पिक आवर्स हो। त्यस्तो समयमा है प्रोत्साहन गर्नको लागि यो टाइम अफ डे मिटरको प्रयोग गर्ने गरिन्छ। कुन कुन सेक्टरमा? रेसिडेन्सियल, कमर्सियल तथा इन्डस्ट्रियल सेक्टरमा। तर हाम्रो नेपाल विद्युत प्राधिकरणमा भएको ग्रिड, सब स्टेसनहरूमा पनि के हुन्छ भने टिओडी मिटर जडान गरेको हुन्छ। यो मिटरले विद्युत खपतको साथै voltage, current, load, demand, power factor, phase angle, date and time, line काटिएको समय जस्ता डाटाहरू पनि देखाउने कार्य गर्दछ। भोल्टेज पनि हेराउँछ, करेन्ट पनि हेराउँछ, लोड पनि हेराउँछ, डिमान्ड पनि कति छ त्यो पनि हेराउँछ, पावर फ्याक्टर कुन फेजमा कति हो, फेज एङ्गल पनि हेराउँछ, समय र डेट पनि हेराउँछ है, वा लाइन काटिएको समय पनि यसले हेराउने गर्दछ। यो डाटाहरू चाहिँ देखाउने कार्य कसको हो? टाइम अफ डे मिटरले गर्दछ। यो मिटरले विद्युत खपतको साथै Voltage, current, load, demand, power factor, phase angle, date and time, line काटेको समय जस्ता डाटाहरू देखायो। अब यो मिटरले टिओडी मिटरको प्रयोगले गर्दा कन्ज्युमरहरूले अफ पिक आवर्समा इलेक्ट्रिसिटी प्रयोग गरी पैसा बचत गर्न सक्दछ। अब नेपालमा तीनवटा जुन पिरियड छ, normal hour, off peak hour र पिक our, यो तिनटैको के छ ट्यारिफ रेट फरक फरक छ। त अफ पिक आवरमा इलेक्ट्रिसिटी यदि प्रयोग गर्यो भने पैसाको के हुन्छ भने सेभिङ हुन्छ त्यो पिक आवरमा। अब पिक our 5 देखि लिएर साँझको 5 बजेदेखि लिएर 11 बजे रातिसम्म छ, जहाँ के हुन्छ भने लोड हाई डिमान्ड हुन्छ त्यतिखेर। यदि हामीहरूले युज गर्यो भने, इनर्जी कन्जप्सन गर्यो भने त्यतिखेरको रेट धेरै हुन्छ। त्यही भएर यसले के गर्छ भने इलेक्ट्रिसिटीको प्रयोग गरी पैसा बचत पनि गर्न सक्दछौँ हामीहरूले टिओडी मिटरको प्रयोगले गर्दाखेरि कन्ज्युमरहरूलाई यति सहयोग पनि हुन्छ। टिओडी मिटर्सको प्रयोगले गर्दा इलेक्ट्रिसिटी रिसोर्सेसलाई इफिसियन्टली युज गर्न कन्ज्युमरलाई प्रोत्साहन गर्ने भएकोले ग्रिडमा लोड ब्यालेन्सिङ गर्न मद्दत मिल्दछ। अब टिओडी मिटर जडान गरेको कारणले गर्दाखेरि इलेक्ट्रिसिटीका जुन रिसोर्सेसहरू छ त्यसलाई हामी इफिसियन्टली युज गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि लोड ब्यालेन्स, ग्रिडमा लोड ब्यालेन्स गर्न पनि मद्दत पुग्छ। मानौ घरको लोड पनि, इन्डस्ट्रियल सेक्टरको लोड पनि हामी 5 बजेदेखि लिएर 11 बजे नै चलाइदियो भने हाम्रो लोड वात्त बढ्छ, हाम्रो सप्लाई थोरै हुन्छ, डिमान्ड बढी भयो। त्यो मेन्टेन गर्नको लागि पनि, लोड ब्यालेन्स पनि गर्नको लागि के हुन्छ भने टिओडी मिटरले एकदम इम्पोर्टेन्स भूमिका खेलिरहेको हुन्छ। यसको प्रयोगले रिन्युएबल इनर्जी सोर्सेसलाई स्पेसिफिक टाइम्स अफ the डेमा प्रयोग गर्न पनि प्रोत्साहित गर्दछ। टिओडी मिटरले 8वटासम्म फरक फरक समयावधिको विद्युत खपतको रेकर्ड राख्न सक्दछ। कतिवटा? 8वटासम्मको फरक फरक समयावधिको विद्युत खपतको रेकर्ड राख्न सक्दछ। तर नेपाल विद्युत प्राधिकरण नेविप्राले जडान गर्ने मिटरले तीनवटा समयसम्मको रेकर्ड राख्दछ, तीनवटासम्म मात्र है। त्यो तीनवटा कुन कुन छ? एउटा छ नर्मल our है, जुन 5 AM देखि लिएर 5 PM सम्मको समय हुन्छ, अर्थात् 12 घन्टाको समय हुन्छ, अर्थात् बिहानको 5 बजेदेखि साँझको 5 बजेसम्म, किनभने यो समयमा हाम्रो घरबत्तीहरू युज भइरहेको हुँदैन खासै, त्यही भएर यो समय चाहिँ नर्मल आवरमा डिभाइड गरेको छ। त्यो समय 5 AM देखि लिएर 5 PM, बिहानको 5 बजेदेखि साँझको 5 बजेसम्म कुन आवर हो? Normal hour. यो आवरमा चाहिँ नर्मल रेट हुन्छ। मानौ एउटा एक्जाम्पलमा नर्मल आवरमा 10 रुपियाँ छ, पिक आवरमा 15 रुपियाँ छ र अफ पिक आवरमा 7 रुपियाँ छ। यो नर्मल our भनेको पिक our र अफ पिक आवरको बिचको समय हो है। अर्को छ पिक our 5 PM देखि है 11 PM peak hour है, 5 PM देखि लिएर 11 PM, साँझको 5 बजेदेखि राति 11 बजेसम्मको जुन समय छ त्यसलाई पिक our भनिन्छ। यो पिक आवरमा चाहिँ इनर्जी रेट, ट्यारिफ रेट चाहिँ बढी हुन्छ है, इनर्जी कन्जप्सनको ट्यारिफ रेट बढी हुन्छ। नेक्स्ट छ अफ पिक our, जुन चाहिँ 11 PM देखि लिएर 5 AM राति 11 बजेदेखि बिहानको 5 बजेसम्मको जुन समय छ त्यसलाई अफ पिक our भनिन्छ, जुन चाहिँ पिक our भन्दा यसको रेट कम हुन्छ है, ट्यारिफ रेट कम हुन्छ। अर्को कुरा 11 केबीको हकमा 250 केबीएसम्मको लोड र 33 केबीको हकमा 200 केबीए भन्दा बढी लोड भएको ग्राहकले 11 केबीको हकमा 250 केबीएसम्म र 33 केबीको हकमा 200 केबीए भन्दा बढी लोड भएको ग्राहकले अनिवार्य रूपमा एसटी मिटरिङ युनिट सहित टिओडी मिटर जडान गर्नुपर्दछ भने एलटी साइडमा पनि आवश्यकता अनुसार टिओडी मिटर जडान गर्न सकिन्छ। आजको लागि यति नै हो। अब नेक्स्ट टपिकमा तपाईलाई टिओडी मिटर रिडिङ कसरी गर्ने त्यसको कनेक्सनको बारेमा जानकारी गराउनेछु। आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, साथै यो भिडियोलाई लाइक पनि ठोकेर जानुहोला। र यदि तपाईहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नुहोला। Thanks for watching.